महाशिवरात्रिको विषयलाई लिएर आध्यात्मिक हिसाबबाट केही जानकारी दिन चाहन्छु। जस्तै त्योभन्दा पहिला त हजुरहरू आध्यात्मिक विद्यालयमा आउनुभएको छ। आध्यात्मिक भनेको के हो त? मन्दिर जाने, पूजापाठ गर्ने, दान पुण्य गर्नेलाई मात्र आध्यात्मिक भनिँदैन। आध्यात्म भनेको वास्तवमा आध्यात्म विधा विधानम भनेको छ नि त। आध्या भनेको अन्दर, आत्मिक भनेको आत्माको भित्रको विद्या, आत्माको भित्रको रहस्य जान्नुलाई नै आध्यात्मिक भनिएको छ। हेर्नु, हामीले अहिले त आफूलाई शरीर सम्झिएका छौँ अनि आध्यात्मलाई बिर्सियौँ अनि भौतिकता र पाँच तत्त्वको पछि पऱ्यौँ। त्यस कारणले आज हामी दुखी, रोगी, भोगी भएका छौँ नि त, होइन? हजुर, हामीहरूलाई थाहा नै छ हाम्रो शरीर भनेको के छ, विनाशी छ, अनि आत्मा भनेको त अविनाशी छ। जबसम्म हाम्रो शरीरमा आत्मा छ नि तबसम्म हिँड्न डुल्न खान सबै कुरा गर्न सक्छौँ। जब आत्मा छैन भने हामीले के गर्न सक्छौँ त? हाम्रो शरीर त एउटा लास भयो नि त, होइन? त्यसलाई लगेर के गरिन्छ? घाटमा जलाइन्छ। घाटमा जलाइन्छ अनि घरमा आइसकेपछि 13 दिनसम्म सबैले आफ्नो संस्कार अनुसारले क्रियाकर्महरू गरिन्छ नि त। के को लागि? कि त्यो आत्मालाई शान्ति मिलोस्, त्यसको स्वर्गमा बास होस् भनेर गरिन्छ। यो कुराबाट के स्पष्ट हुन्छ त भन्दा हाम्रो शरीरभन्दा पनि महत्त्वपूर्ण के रहेछ? आत्मा रहेछ। तर हामीले आत्माको महत्त्व किन दिएनौँ? किनकि हामीमा आत्माको ज्ञान नै छैन। हेर्नुहोस् हजुर, हामीहरूलाई थाहा छ, भनिएको छ गीतामा के भनेको छ भने अन्तवन्त इमे देह नित्ययुक्त शरीरानी अनाशिनो अप्रमेष्य तस्मात् युद्धस्य भारत भनेको भगवान्ले अर्जुनलाई भन्नुभयो हाम्रो यो आत्मा भनेको यसलाई नाप्न सकिँदैन, यो शरीर विनाशी छ, आत्मा अविनाशी छ। त्यस कारणले तिमीले धर्मयुद्ध गर। के को लागि? आत्माको धर्म नै अविनाशी धर्म हो, त्यो आत्माको लागि गर भनेर भनिएको छ। त्यो अब हेर्नु, अहिलेसम्म हामीले त मेरो शरीर, मेरो घर, मेरो इष्टमित्र सबै मेरो मेरो भनेको छौँ नि त। वास्तवमा मेरो शरीर भन्ने नै वास्तवमा मेरो शरीर छ त? यसले पनि साथ छोड्छ। आखिर आफ्नो के नै रहेछ र? हामी त नाङ्गै आउने नाङ्गै जाने, अनि पाप र पुण्य चाहिँ सँगै लिएर जानुपर्छ नि त। हाम्रो पाप भनेको हाम्रो आत्मामा लागेको हुन्छ, त्यही भएर यो आत्मा सँगसँगै हाम्रो पाप पनि सँगै जान्छ। त्यो भनेको छ। हेर्नु, हाम्रो यो शरीरमा आत्मा त अविनाशी रहेछ, यो शरीरमा हाम्रो आत्मा चाहिँ कहाँ बस्छ होला त? कसैलाई सोध्यो भने मनमा भनेर भन्नुहुन्छ, तर वास्तवमा हाम्रो यो शरीर भनेको पाँच तत्त्वले बनेको हुन्छ नि, त्यस्तै आत्माको पनि तिनवटा शक्ति हुन्छ, मन, बुद्धि अनि संस्कार। मनले चाहिँ हामीले के गर्छौँ? सोच्ने सम्झनेको काम गर्छौँ, अनि बुद्धिले निर्णय गर्छौँ, अनि निर्णय गरिसकेपछि अनि कर्म गरिन्छ नि त।
हजुर। ए हस् हस्।
त्यही कर्मको राम्रो कर्म र नराम्रो कर्मको छापलाई नै संस्कार भनिएको छ।
हामी यहाँ यत्रो कस्तो राम्रो हेर्न आएको कि अचानक
त्यही नै पाप र पुण्य बनेर हाम्रो आत्मासँगै जाने हो। अब हेर्नु, जस्तै हाम्रो आत्मा यो शरीरमा कहाँ चाहिँ बस्छ भन्दाखेरि हाम्रो निधारको बिचमा।
भन्नु भन्नु।
हेर्नु, हाम्रो यो शरीरलाई चलाउने भनेको के हो त? आत्मा हो नि त। आत्माले हाम्रो शरीरलाई, इन्द्रियलाई चलाएको रहेछ नि त। जस्तै उदाहरणको लागि यो जो देश छ नि, देशको राजा चाहिँ सबैभन्दा माथिको कुर्सीमा बसेर, माथिको पदमा बसेर उहाँले देशलाई कन्ट्रोल गर्नुहुन्छ नि। त्यस्तै हाम्रो यो शरीरको राजा पनि आत्मा पनि हाम्रो शरीरको उत्तम भागमा निधारमा बस्छ र फेरि हाम्रो इन्द्रियहरूलाई चलाइन्छ, जसको लागि गीतामा भनिएको छ भ्रुर र मध्य प्राण आवश्यक भनेको प्राण भनेको आत्मा हो, भ्रुर भनेको भ्रिकुटीको, मध्य भनेको बीच। यो भ्रिकुटीको बीचमा नै आत्माले बसेर निवास गर्छ। अब यो आत्मा र परमात्माको बारेमा भगवान्ले स्वयं आएर, ईश्वर स्वयं आएर हामीलाई ज्ञान दिइराख्नु भएको छ। हेर्नुहोस्, हामीले यो आत्मालाई देख्न त सकिँदैन। कसैले मान्छे मर्यो भने त्यो सास कहाँबाट गयो कसैलाई थाहा छ त? सकिँदैन। यो जुन कीटाणु हुन्छ नि, मलेरिया अरू केही पनि कीटाणुलाई हामीले यो आँखाले देख्न सक्छौँ त? सकिँदैन नि त। त्यसलाई यन्त्रले देख्न सकिन्छ नि। तर आत्मा त्यति सूक्ष्म छ, गीतामा भनिएको छ अणु अणीयांशम भनेको सूक्ष्मभन्दा पनि अति सूक्ष्म छ, जसलाई यो आँखाले देख्न सकिँदैन। त्यही भएर जो विद्वान डक्टरहरू हुनुहुन्छ नि, उहाँहरूले के गर्नुभयो, ट्रायल गर्नको लागि एउटा सिसाको बक्समा मर्न लागेको व्यक्तिलाई लगेर राखिदिनु भयो, अनि त्यो व्यक्ति पनि मर्यो, अनि त्यो सिसा पनि फुट्यो, तर त्यसको आत्मा कसैले देख्न सकिएन। किनकि आत्मा एकदमै सूक्ष्म अनि पावरफुल छ, त्यसलाई कसैले देख्न सकिँदैन। तर केले देख्न सकिन्छ त भन्दाखेरि गीतामै भनिएको छ ज्ञान चक्षुष। ज्ञान चक्षुष भनेको ज्ञानको तेस्रो नेत्रले यो आत्मालाई देख्न सकिँदो रहेछ। गीता भनेको त हामीहरूलाई थाहा छ नि त, होइन? हामी हिन्दूहरूको मेन शास्त्र भनेको, सनातन देवी देवता धर्मको मेन शास्त्र भनेको गीता शास्त्र हो, जसलाई के भनियो सर्वशास्त्र शिरोमणि श्रीमद् भागवत गीता भनेको सबै शास्त्रहरूको पनि मणि हो, मुख्य हो। त्यसमा श्री भगवान वाच भनिएको छ, भगवानले बोलेको कुराहरू छ, त्यसको व्याख्या नै स्वयं भगवानले अहिले हामीलाई आएर सच्ची व्याख्या दिइराख्नु भएको छ। अब हेर्नु, हाम्रो यो आत्मालाई हामीले ज्ञानको तेस्रो नेत्रले देख्दो रहेछौँ। जस्तै शङ्कर हुनुहुन्छ नि, शङ्करको पिक्चर त सबैले देख्नु भएको छ। शङ्करको निधारमा तेस्रो आँखा देखाइएको छ नि त। यो वास्तवमा कोही साँच्चीकै त्यस तिनवटा आँखा होइन, यो भनेको ज्ञानको नेत्र हो। जस्तै शङ्करको निधारमा भएको नेत्रलाई हामीले शिव नेत्र भन्छौँ नि होइन, शङ्कर नेत्र भनिन्छ त? भनिँदैन, शिव नेत्र भनिन्छ। भनेपछि अब हामीलाई यहाँ के लाग्छ त? शिव शङ्कर, अहिलेसम्म हामीले शिव शङ्कर भनेको एउटै हो भनेर मानेका छौँ नि। वास्तवमा शिव शङ्कर एउटै हुनुहुन्न। एउटा कुरामा कसरी भन्छु भने, जस्तै हामी मन्दिरमा जान्छौँ, मन्दिरमा जाँदाखेरि शङ्करको फोटो राखिएको हुन्छ शरीरधारीको रूपमा होइन, उहाँलाई शिवशङ्कर भनियो। तर शिवलिङ्गलाई चाहिँ शिवशङ्कर लिङ्ग त भनिँदैन नि त। पहिला पहिला पनि जति हामीलाई संस्कार हो भन्दै त्यसको पछि पछि लाग्यौँ, हामी विस्तारमा गएर त्यसलाई बुझ्ने कोसिस गरेनौँ। वास्तवमा शिव शङ्कर भनेको अलग अलग हुनुहुन्छ। अब शिव भनेको को हो त? शिव भनेको को हो भनेर जान्नको लागि पहिला त हामी त को रहेछौँ त? हाम्रो स्वरूप भनेकै आत्मा। जस्तै हामी जन्मेको 11 दिनपछि पो हाम्रो यो शरीरको नाम राखिदिनु भयो। जन्मेको 11 दिनभन्दा हाम्रो 11 दिनभन्दा अगाडि हाम्रो स्वरूप के हो त? हामी को हो त वास्तवमा? हाम्रो असली पहिचान भनेकै हामीहरू त आत्मा रहेछौँ। अब यो विनाशी शरीरको पिता कस्तो हुनुहुन्छ? हेर्नुहोस्, हाम्रो यो विनाशी शरीरको पिता विनाशी शरीर जस्तै हुनुहुन्छ। उदाहरणको लागि हात्तीको पिता हात्ती जस्तै, सर्पको पिता सर्प जस्तै हुन्छ नि त। त्यस्तै हाम्रो अविनाशी आत्माको पिता कस्तो हुनु पर्यो? अविनाशी आत्मा जस्तै हुनु पर्यो नि त होइन? त्यो हाम्रो आत्माको जो पिता हुनुहुन्छ उहाँ नै हुनुभयो शिव। शिव भनेको कल्याणकारी। हामी आत्माहरू चाहिँ जन्म मरणको चक्रमा आउँछौँ, त्यस कारणले हामीमा पाप र पुण्य लाग्छ। तर जो हामी आत्माको पिता हुनुहुन्छ शिव, उहाँ चाहिँ जन्म मरणको चक्रमा आउनुहुन्न, त्यही भएर उहाँलाई पाप र पुण्य पनि लाग्दैन। त्यस कारणले उहाँलाई के भन्यो? त्रिकालदर्शी। त्रिकालदर्शी भनेको के हो त? त्रि भनेको तीन, काल भनेको समय, अनि दर्शी भनेको देख्ने र जान्नेवाला। भनेको यो सृष्टिको आदि मध्य अन्तलाई देख्ने को रहेछ त? त्रिकालदर्शी शिव हुनुहुन्छ। त उहाँ हुनुभयो सबै आत्माहरूको पिता। अनि शङ्कर हुनुभयो सृष्टिको पिता। उहाँले त शरीरधारी देखाइएको छ नि त। उहाँलाई के भन्यो? जगतगुरु। जगतगुरु भनेपछि यो सृष्टिको पिता हुनुभयो नि त। उहाँहरू चाहिँ अलग अलग हुनुहुँदो रहेछ। शिव भनेको आत्माका पिता अनि शङ्कर भनेको मनुष्य सृष्टिको पिता। अब फेरि हामीले उहाँहरूलाई एक भनेर किन भनेको रहेछौँ त भन्दा, जस्तै हेर्नुहोस्, हाम्रो आत्मालाई यो दुनियाँमा आएर कर्म गर्नको लागि शरीरको आवश्यक छ कि छैन? छ नि होइन? त्यस्तै भगवान शिव पनि यो दुनियाँमा आएर कर्तव्य गर्नको लागि, हामीहरूलाई ज्ञान सुनाउनको लागि, सृष्टि परिवर्तन गर्नको लागि शरीरको आवश्यक छ नि त। त्यस कारणले जो शिव हुनुहुन्छ उहाँ चाहिँ शङ्करमा आएर प्रवेश गर्नुहुन्छ र सृष्टिको कार्य गर्नुहुन्छ। त्यही भएर शिव शङ्कर एक भनेर भनियो। वास्तवमा हुनुहुँदो रहेछ अलग अलग, तर एउटै व्यक्तित्वद्वारा कार्य गरेको भएर शिवशङ्कर एक भनेर हामीले भनेका रहेछौँ है।